नमस्कार, म स्नेहा श्रेष्ठ। बिटिभी नेपालमा आज हामीले खोटाङमा रहेर लामो समय नेपाली काङ्ग्रेसमा आबद्ध रहनुभएका युवा नेता राम सम्पङराईलाई यस कार्यक्रममा हामीले स्वागत गरेका छौँ र उहाँसँग हामी आज के विषयमा कुराकानी गर्नेछौँ भन्दा उहाँ चाहिँ यति बेला नेपाली काङ्ग्रेसलाई परित्याग गरेर श्रम संस्कृति पार्टीमा आउनुभएको छ र श्रम संस्कृति पार्टीमा उहाँ के कारणले आउनुभयो भन्ने विषयमा चाहिँ हामी आज कुराकानी गर्नेछौँ। स्वागत छ यहाँ।
धन्यवाद स्नेहाजी, तपाईँको मिडियामा आएर आफ्ना केही भनाइहरू राख्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
जस्तै तपाईँले लामो समयदेखि नेपाली काङ्ग्रेसमा एउटा युवा नेता प्रतिनिधित्व भएर काम गरिरहनु भएको र अहिले चाहिँ काङ्ग्रेसमा के त्यस्तो भएर तपाईँ श्रम संस्कृति पार्टीमा तानिनुभयो?
अब मलाई के लाग्दछ भने नेपाली काङ्ग्रेसको इतिहासकालदेखि वर्तमान अवस्थालाई हेर्ने हो भने नेपाली काङ्ग्रेस यो मुलुकको एउटा ऐतिहासिक पार्टी जो बीपी कोइरालाले हिजो स्थापना गर्दै गर्दा उहाँले भन्नुभएको मलाई झलझली म सम्झन्छु, पढ्छु। यो देशका नागरिकहरूको मेरै घरको जस्तो, परिवारको जस्तो एउटा दुहुनो गाई होस्, मैले जस्तो स्वास्थ्य उपचार पाउँछु यो देशका नागरिकले त्यस्तै स्वास्थ्य उपचार पाउनुपर्छ। यो देशको नागरिकको छानो, घरको छानो जस्तो मेरो छ त्यस्तै हुनुपर्छ भन्ने आदि भावनाले स्थापना भएको नेपाली कांग्रेस पार्टी यो अवस्थामा आइपुग्दा मलाई लाग्छ आज काङ्ग्रेस पार्टीभित्र नीतिगत बहस को अत्यन्त खडेरी लागेको महसुस मलाई भएको छ। यहाँ भुइँ तहका कार्यकर्तादेखि लिएर नागरिकको अभाव, समस्याप्रतिको चाहिँ सम्बोधन काङ्ग्रेस तहले नबुझेको हो कि भन्ने महसुस।
भनेपछि जनताको उत्तरदायित्व अलि नेपाली काङ्ग्रेसले कम बुझ्न थालेको हो?
यथार्थमा त्यस्तै हो कि भन्ने देखिन्छ। किन त भन्दा यो मुलुकमा प्रजातन्त्र स्थापनापछिको कालखण्डमा नेपाली काङ्ग्रेस धेरै पटक सत्ता लिन अथवा सत्तामा पुगेको पार्टी हो। तर आज मैले पार्टी छोड्दै गर्दा मेरो काङ्ग्रेस पार्टीप्रतिको त्यस्तो लालसना त मसँग केही पनि त्यस्तो मैले भन्न चाहेको त होइन, तर शुभेच्छासहित यो भन्न चाहन्छु, गौरवशाली पार्टी, प्रजातान्त्रिक पार्टी, एउटा पार्टीलाई चाहिँ नागरिक तहमा भोलि नागरिकको समस्यालाई, नागरिकको भावनालाई सम्बोधन गर्ने सवालमा जबसम्म भुइँ मान्छे, भुइँका कार्यकर्ताको आवाज र विचारलाई सुन्ने प्रयास हुँदैन तबसम्म भोलिको दिनमा काङ्ग्रेस पार्टीको इतिहास लाई र वर्तमानलाई चाहिँ मूल्याङ्कन गर्ने हो भने कमजोर भएर जान्छ कि भन्ने मलाई लाग्दछ।
भनेपछि नेपाली काङ्ग्रेस कमजोर भएको बेला अथवा नेपाली काङ्ग्रेस पार्टीमा चाहिँ खडेरी लागेको बेला तपाईँहरू पहिलादेखि काङ्ग्रेसमा आबद्ध भएको एउटा युवा नेताहरू अहिले यो अवस्थामा त तपाईँहरूले साथ दिनुपर्ने होइन र?
बिल्कुल स्नेहाजी, तपाईँको प्रश्न अत्यन्त सान्दर्भिक मलाई लाग्यो। वास्तवमै यो अवस्थामा काङ्ग्रेस पार्टी छोडेर एउटा हामी जस्ता काङ्ग्रेसमा हिजो एउटा चाहिँ लागेको व्यक्तित्वहरू अहिले म आफैलाई भन्दछु कि मैले पार्टी बहिर्गमनको एउटा निर्णय लिएँ। एक तपाईँको प्रश्नले त्यो पनि दर्शाउँछ, तर हामी जस्ता एउटा काङ्ग्रेसप्रति चाहिँ जति पनि लागेका अथवा योगदान गरेका हामी कार्यकर्ताहरू छौँ, मलाई लाग्छ हाम्रा आवाजहरू, हाम्रा चाहिँ दृष्टिकोणहरू पार्टीभित्र हामीले राख्ने वास्तवमै त्यो वातावरण मैले देखिनँ। नागरिक तहमा अत्यन्तै गुनासाहरू, हामी पनि नागरिक एउटा तल्लो तहका नेतृत्व लिएको हिसाबले धेरै चाहिँ प्रश्न प्रतिप्रश्न पनि हामीमाथि नआउने कुरा रहेन नै बिल्कुल। तर हामीले भोलि देशको चाहिँ अहिलेको परिस्थिति वास्तवमै हेर्ने हो भने यो देशमा चाहिँ जनशक्ति पलायन, यो देशमा उत्पादनमा चाहिँ पार्टीले कहाँसम्म जोडेर लाने भन्ने विषय, त्यति मात्र नभएर नागरिक को एउटा जनगुनासो मात्र कि अहिले तपाईँको चाहिँ यो बसाइसराईको मेन तपाईँको चाहिँ कारणले गर्दा अहिले गाउँ रित्तिने, सहर चाहिँ तपाईँको चाहिँ मा चाहिँ जन घनत्व बढेर जाने आदि इत्यादि कारणप्रति चाहिँ पार्टीको दृष्टिकोण स्पष्ट नभएको र नागरिक तहबाट धेरै गुनासाहरू पनि आइरहेको अवस्था, त्यसमा एउटा पार्टीको तहबाट हामीले जति पनि प्रश्नलाई सम्बोधन गर्ने कुरामा पनि तपाईँको अस्पष्टता भएका कारणदेखि लिएर तपाईँको चाहिँ एउटा नयाँ चाहिँ एउटा घटना
भनेपछि नेपाली काङ्ग्रेसले विकासको योजना बढाउन सकेन। 5-5 वर्षसम्म प्रधानमन्त्री चलाउँदा पनि जनताको भावना नबुझेर गाउँघर चाहिँ खाली हुनु परेको, शिक्षा रोजगारको अभावमा सहर झर्नु परेको अथवा विदेशिनु परेको, तपाईँले भन्न खोजेको यही हो?
ठ्याक्कै त्यसो पनि हो भन्न अनुपयुक्त नहोला, किनभने काङ्ग्रेस लगायत हिजोको दिनमा चाहिँ यो देशको नेतृत्व लिने पार्टीहरूप्रति नै मेरो एउटा यो भनाइ छ कि यो दृष्टिकोण नपुगे कि भन्नुपर्छ हामीले। आज यो देशका हामीले साँच्चै हेर्ने हो भने हिजो यो देशमा जति कल कारखानाहरू थियो, आज त्यो कल कारखानालाई चाहिँ एउटा नयाँ पद्धतिमा लाने अथवा त्यसलाई जगेर्ना गरेर चाहिँ एउटा चाहिँ त्यसलाई अझ विस्तृत बनाएर लाने कुरामा चाहिँ हिजोका दलहरूले नसोचेकै भन्ने लाग्छ।
भनेपछि नेपाली काङ्ग्रेसले नेपालमा उत्पादन भएका अथवा चलिरहेका पुराना कारखाना के बन्द गरेको हो त?
त्यो विषयमा हिजो नेतृत्व काङ्ग्रेस पनि भएको नाताले, नेतृत्व यो देशको लिएको नाताले केही हदमा काङ्ग्रेसले पनि त्यसको जस अवश्य पनि लिनुपर्छ। कि त त्यसलाई बचाइराखेर त्यसलाई अघि पनि मैले भनिसकेँ, अझ बृहत बनाएर त्यसलाई रोजगारीको रूपमा जोडेर लानु पर्थ्यो देशका नागरिकलाई। त्यति मात्र होइन, अन्य कल कारखानादेखि लिएर हाम्रा चाहिँ अहिले सम्भावना भएका कुराहरू कृषिलाई जोडेर, यहाँका जल र जमिनलाई जोडेर, यहाँका चाहिँ तपाईँको चाहिँ जलस्रोतलाई जोडेर, यहाँका चाहिँ पर्यटनलाई जोडेर यो देशमा चाहिँ उत्पादनदेखि लिएर चाहिँ स्वरोजगारको निमित्त काङ्ग्रेस अगाडि बढेको थियो भने मलाई लाग्छ म जस्ता धेरै कार्यकर्ताहरू आज काङ्ग्रेसमा शिर ठाडो पारेर नागरिक तहमा चाहिँ जवाफ दिन चाहिँ तपाईँको सक्थ्यो होला भन्ने लाग्छ। तर आज त्यसलाई नजोड्दा, जो त्यसमा दृष्टि नपुग्दाको अवस्था, म जस्ता हजारौँ कार्यकर्ताहरू काङ्ग्रेस पार्टीभित्र मात्र नभएर अन्य दलमा रहेका साथीभाइहरूको पनि म गुनासो सुन्छु। उहाँहरू पनि आफ्नो पार्टीप्रति चाहिँ उहाँहरूको चाहिँ तपाईँको चाहिँ एउटा
जस्तै अहिले चाहिँ नेपाली काङ्ग्रेस चाहिँ नयाँ पार्टी श्रम संस्कृति पार्टीमा चाहिँ ग्वारग्वार्ती आउने प्रविधि बढेको छ। जस्तै पूर्व पर्यटन मन्त्री सुदन किराँती पनि आउनुभयो र कति तपाईँहरूले चाहिँ काङ्ग्रेस अस्ताउँदै गएकाले कुनै अवसरको खोजीमा अवसरवाद भावना राखेर त श्रम संस्कृतिमा जोडिनु भएको होइन?
बिल्कुल मलाई त्यो यो मेरो श्रम संस्कृति पार्टीमा चाहिँ म जो अहिले प्रवेश गरेको छु, मैले यसलाई बिल्कुल आफ्नो चाहिँ सौदाबाजीको रूपमा, एउटा अवसरको रूपमा मैले बिल्कुल हेरेको छुइनँ। म यो अर्थमा किन भन्छु भने काङ्ग्रेसमा लगभग तपाईँलाई यो पनि म भनौँ स्नेहजी, म 2052 सालमा नेपाली काङ्ग्रेसको नेपाल विद्यार्थी सङ्घ भातृ सङ्गठनबाट काङ्ग्रेसको एउटा चाहिँ पार्टीमा आबद्धता भएको म एउटा कार्यकर्ता हुँ। त्यो मात्र नभएर अझ मेरो परिवार, मेरो बाउ अथवा मेरो चाहिँ म परिवार नै मेरो चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस भएको नाताले नै म चाहिँ पार्टीमा चाहिँ आबद्धता भएको हो। र मैले सक्रिय राजनीति चाहिँ 2052 सालबाट नेपाल विद्यार्थी सङ्घको भातृ सङ्गठन मार्फत म क्रियाशील रूपमा रहेको हो। र मैले अहिले तपाईँलाई भन्छु, म यो 31-32 वर्षको मेरो राजनीतिक दौरानमा काङ्ग्रेस पार्टीभित्र रहँदा मैले कुनै पनि समय मैले आफ्नो पदीय लाभमा मैले जोडिनँ। तपाईँले मैले राजनीति गरेको मेरो स्थल, मेरो चाहिँ जिल्ला खोटाङ गएर पनि मेरो विषयमा केही लिन सक्नुहुनेछ। मैले पार्टीसँग लेनदेनको र मेरो चाहिँ पार्टी एउटा चाहिँ नेता हुनैपर्छ, मैले चाहिँ यो पार्टीमा लागे यत्रो समय म यो चाहिँ ठाउँमा पुग्नै पर्छ भन्ने चाहिँ एउटा लोभ र लालचको विषयमा मैले पार्टीलाई जोडिनँ। म एउटा सच्चा सामान्य कार्यकर्ता हुनुमै गौरव लिएर बसेको मान्छे हुँ र भोलिको दिनमा म एउटा श्रम संस्कृति पार्टीमा आबद्धता हिजो मात्र भएको छु र कदापि पनि म पार्टीलाई आफ्नो चाहिँ लेनदेनको हिसाबले, एउटा स्वार्थको हिसाबले कदापि पनि म चाहिँ मेरो त्यस्तो भावनाले म श्रम संस्कृति पार्टीमा आबद्धता भएको होइन।
जस्तै लामो समय तपाईँले भनि नै हाल्नुभयो, 30 वर्षको हाराहारीमा तपाईँ काङ्ग्रेसमा रहेर काम गर्नुभयो। अब मतदाताले चाहिँ पार्टी छोडेर अर्को पार्टीमा जाँदा मतदाता अथवा कार्यकर्ताले चाहिँ कस्तो रूपमा हेर्ने त तपाईँहरूलाई?
अब कार्यकर्ताले पनि मलाई लाग्छ अब नयाँ विचार, नयाँ परिवेश, यो मुलुकमा पुराना पार्टीबाट यो देशको समृद्धि, यो देशको मुहार, यो देशको चाहिँ भविष्य छैन भन्ने कुरा आम नागरिकमा यो विषय रहेको छ। भलै त्यो नहोला, किनभने म अहिले भन्न चाहन्छु पुराना दलप्रति मेरो त्यस्तो कटाक्ष छैन, अझ काङ्ग्रेसप्रति त मेरो छँदै छैन, किनभने काङ्ग्रेस पार्टीले नै मलाई आज राम सम्पाङ हो भन्ने कुरा चाहिँ नेपाली काङ्ग्रेसले नै मलाई परिचय गराएको हो। म काङ्ग्रेस पार्टीप्रति मेरो चाहिँ त्यस्तो चाहिँ लालछना त म बिल्कुल लाउने मेरो नैतिकताले पनि मलाई दिँदैन।
तर देशको विकास र काम गर्ने शैलीमा अलिक पछाडि परेकाले अथवा गति जति विकास गर्नुपर्ने थियो नेपाली काङ्ग्रेसमा आफ्नो पावर हुँदा, आफ्नो पदमा रहँदा त्यो नहुँदाखेरि कतै तपाईँहरूलाई असन्तुष्टि भएको हो त?
बिल्कुल स्नेहजी, मलाई लाग्छ यो देशमा हिजो कांग्रेस पार्टी स्थापना कालदेखि मुलुक बनाउने स्वार्थ लिएर हाम्रा अग्रज नेताजीहरू लाग्नु भएको थियो भने यो मुलुक आज यो अवस्थामा रहन्न थियो भन्ने मेरो बुझाइ हो।
जस्तै पुरानो भएपछि अथवा बुढो भएपछि आफ्नो वासस्थान, आफ्नो बुवा आमालाई त्यागे जस्तै पार्टी परित्याग गर्नु त अलिक गलत भएन र? पार्टी परित्याग गरेर नयाँ पार्टीमा जानु अब पुरानो भयो भनेर चाहिँ छोडेको, अशक्त भयो अथवा सकेन भनेर छोडे जस्तो देखियो नि त यसमा।
यो भनाइप्रति मेरो तपाईँलाई सानो उदाहरण दिन चाहन्छु स्नेहजी। मैले एउटा कुरा के तपाईँलाई उदाहरण दिन चाहन्छु भने, एउटा चिल बुढो हुन्छ अरे, बुढो भइसकेपछि उसको नङ्ग्रामा तपाईँको चाहिँ लागुपन हुन्न अरे, अथवा नङ्ग्रामा तपाईँको चाहिँ बोधोपन हुन्छ अरे, आफ्ना चुच्चोमा पनि तपाईँको चाहिँ तिखारपन हट्छ अरे। अनि उसले जब त्यो महसुस गरिसकेपछि उसले कुनै तपाईँको चाहिँ पहाडमा गएर केही समय चाहिँ नङ्ग्राले ढुङ्गा कोट्याएको कोट्याएकै आफ्ना सुरोले पनि तपाईँको चाहिँ ढुङ्गामा चाहिँ बजा के अरे घोचेको घोचेकै गरेर उसले चाहिँ ठुलो त्यो पीडा सहेर चाहिँ उसले रगत पछि भएर त्यो कर्म गर्छ अरे। जब नङ्ग्रा तपाईँको चाहिँ लागु हुँदैन, आफूले टोक्ने सुर तपाईँको चाहिँ लामो हुँदैन, तबसम्मले त्यो कर्म गरिरहन्छ अरे। र जब त्यो लागुपन आउँछ त्यसपछि आएर उसले चाहिँ आफ्नो शिकार गर्ने अथवा अन्य आफ्नो चाहिँ भोजनहरू प्राप्त गर्नको लागि ऊ चाहिँ अत्यन्त चाहिँ तपाईँको चाहिँ जो चाहिँ तपाईँको सक्छ त्यसपछि मात्रै ऊ तपाईँको चाहिँ आउँछ अरे भन्ने एउटा कथन मलाई सुनेको थिएँ। त्यही कुराको म यहाँनिर जोड्न चाहन्छु कि पुरानो पार्टी र यो तपाईँको चाहिँ नयाँ पार्टी भन्नुभन्दा पनि हिजोको दिनलाई आत्मसात गरेर नागरिक तहको भुइँमान्छेको मुद्दालाई कसरी काङ्ग्रेसमा जोड्ने भन्ने विषयको तात्पर्यतालाई काङ्ग्रेसले अझ नबुझेको हो कि भन्ने तपाईँको मेरो चाहिँ बुझाइ छ। र भोलिको दिनमा पनि यही अवस्थाले चाहिँ नागरिक तहको विषयलाई जसरी मैले एउटा चिलको नङ्ग्रा र चुच्चोको कुरा गरेँ, त्यस्तो रूपले चाहिँ तिखारिएर नआउने हो भने मलाई लाग्छ म जस्ता हजारौँ कार्यकर्ता चाहिँ एउटा विक्षिप्त हुने अवस्था काङ्ग्रेसमा आउँछ कि भन्ने कुराको पनि मलाई एउटा चाहिँ लाग्दछ। र धेरै साथीभाइहरूसँगको सम्बन्धको तपाईँको चाहिँ एउटा चाहिँ छलफलले पनि म त्यही कुरा देख्छु। र त्यसो भएकोले मैले पुरानो पार्टी भन्ने हिसाबले मैले छोडेको भन्दा पनि मेरो शुभेच्छासहित पनि म आफ्नो हिजोको पार्टीलाई यो पनि दिन चाहन्छु। यहाँहरूले यस विषयमा किनभने ऐतिहासिक पार्टी नागरिक र भुइँमान्छेसँगको सम्बन्धलाई जोडेर लाने त्यस्ता नेतृत्वले सम्झेदेखि मलाई लाग्छ कांग्रेस पार्टी हिजोको दिनमा जस्तो थियो नयाँको रूपमा रहन्छ भन्ने शुभेच्छा पनि म चाहिँ कांग्रेस पार्टी लगायत पुराना पार्टीहरूलाई दिन चाहन्छु।
जस्तै गाडी पुरानो भयो भनेर तपाईँहरू त गन्तव्यमा पुग्नका लागि नयाँ गाडीमा चढे जस्तै भयो नि त। अहिले काङ्ग्रेसलाई परित्याग गरेर तपाईँ श्रम संस्कृतिमा आउनु
ठिक हो, पुरानो गाडी पुरानो भयो नयाँ गाडीमा चढ्यो भन्ने कुरा जुन तपाईँले जसरी गर्नुभयो, तर पुरानो गाडीलाई पनि समय समयमा सर्भिसिङ गरेर चढ्न लायक बनायो भने तमाम चाहिँ पद प्रदर्शकहरू अथवा चाहिँ त्यहाँ यात्रा गर्ने यात्रुहरू अवश्य पनि चढ्छ। तर गाडी पनि पुरानो भन्ने समय समयमा वर्कसपमा नलाने, सर्भिसिङ समय समयमा नगर्ने हो भने सायद मलाई लाग्छ त्यो गाडीको आवाजैबाट बाहिर थाहा हुन्छ कि यो गाडीले हामीलाई गन्तव्यमा पुर्याउँदैन भन्ने कुरा महसुस भयो भने त्यो गाडीमा म मात्र होइन अरू पनि त्यो गाडीमा यात्रा गर्दैन भन्ने लाग्छ।
भनेपछि भोलि राम सम्पाङ राई चाहिँ कुनै पदको लोभमा आएको होइन, कुनै अवसरवादीको खोजीमा आएको होइन भनेर तपाईँले भनिरहँदा भोलि कतै 84मा यस विषयमा तपाईँहरूको पार्टीभित्र नै मनमुटाव भयो अथवा त्यो जुन पद तपाईँ एउटा योग्य भएर पाउनु भएन भने कि पछि फेरि अरू पार्टी परिवर्तन गरिन्छ?
मलाई इतिहासले त्यो रूपले चिन्दैन स्नेहाजी। मलाई तपाईँलाई एउटा घटनाक्रम बताउँ। अब मैले त्यो भन्नु नभन्ने पर्ने, भन्नु मिल्थ्यो कि नमिल्थ्यो त्यो अझ मलाई त्यो थाहा भएन। गत निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट मेरो राम साम्पाङको नाममा मेरो गाउँपालिका साकेला गाउँपालिकाको नाममा अझै पनि मेरो नाममा टिकटको निर्णय भएको छ। तर पछि त्यस्तै अब चाहिँ तपाईँको चाहिँ परिदृश्य भयो, अन्य साथीहरूको नाममा तपाईँको चाहिँ नोमिनेसन हुने समयमा टिकट आयो। आइसकेपछिको अवस्थामा मैले उहाँलाई सहस्र स्वीकार गरेर पार्टीको तर्फबाट उहाँलाई बचाउनको निमित्त अग्रभागमा उत्रेर मैले चाहिँ मेरा चाहिँ पार्टीका अथवा उम्मेदवारलाई जिताउन म अग्रपङ्क्तिमा लागेर भिडेँ अथवा नागरिक तहमा म लागेँ, भलै हामीले जिताउन पनि सफल भइयो। त्यसो भएकोले त्यस विषयमा त मलाई लाग्छ मैले चाहिँ मेरो हिजोका भोगाईको कारण त्यो जुन एउटा हिसाबले पनि
भनेपछि तपाईँले अदृश्य रूपमा श्रम संस्कृति पार्टीलाई जिताउन सपोर्ट गर्नुभएको थियो।
मैले बिल्कुल त्यहाँ जोडेको होइन। गत स्थानीय निर्वाचनको कुरा मैले जोडे हो। हिजोको कुरामा त अब म जो पार्टीमा आबद्धता थिएँ, मेरो चाहिँ अब नैतिक रूपले पनि मेरो चाहिँ तपाईँको चाहिँ हरेक हिसाबले मैले आफ्नो पार्टीलाई काङ्ग्रेसलाई जिताउन त म लाग्ने नै भएँ। मैले काङ्ग्रेस पार्टीलाई नै मैले तपाईँको चाहिँ हिजो समर्थन गरेर हिँड्नुपर्ने मेरो चाहिँ तपाईँको चाहिँ नैतिकता थियो, दायित्व थियो, त्यो त मैले चाहिँ पुरा गरेँ।
भनेपछि नेपाली काङ्ग्रेसमा चाहिँ अलिकति युवालाई भन्दा गुटबन्दी बढी भएकाले युवाहरूले अवसर नपाउने हो?
त्यस्तो पनि मलाई लाग्दैन। युवाहरूले पाउँदैन भन्दा पनि युवाहरूले आँट अलिकति कि नगरेको हो कि भन्ने जस्तो पनि देखिन्छ। किनभने अधिकांश हिजो चाहिँ अब काङ्ग्रेस पार्टीमा आबद्धता भएका अगाडिदेखिका सिनियर नेताहरूको बाहुल्यता काङ्ग्रेस पार्टीमा छ नै। पछिल्लो समयमा तपाईँको चाहिँ युवाहरू अलिकति काङ्ग्रेस पार्टीप्रति चाहिँ तपाईँको चाहिँ एउटा नेतृत्वमा पुग्नको निमित्त आँट नगरेकै हो कि भन्ने पनि कता कता यस्तो देखिन्छ। त्यसो भएकोले यसलाई मैले अब युवालाई नै नहेरेको, युवालाई नै तपाईँको अवसर नदिएको भन्ने रूपले पनि म त्यस्तो हो भन्ने मलाई लाग्दैन।
जस्तै यत्रो 20, 25, 30 वर्षको नेपाली काङ्ग्रेसमा एउटा कार्यकर्ता अथवा नेता भएर काम गरिरहँदा अहिले तपाईँलाई श्रम संस्कृतिमा आउनलाई चाहिँ के कुरा, त्यस्तो 5वटा कुरा भन्नुहोस्, के कुराले चाहिँ तपाईँलाई श्रम संस्कृति पार्टीमा आउन चाहिँ आबद्ध भयो अथवा श्रम संस्कृति पार्टीको तपाईँलाई त्यस्तो 5वटा पोइन्टमा भन्नुपर्दा कुन कुन कुराले चाहिँ तपाईँलाई काङ्ग्रेस परित्याग गरेर श्रम संस्कृतिमा जोडिनु भएको हो त?
स्नेहाजी, म तपाईँका साथ दावाका साथ स्पष्टका साथ भन्न सक्छु, श्रम संस्कृति पार्टीमा म आउनुपर्ने केही कारणहरूमध्ये पहिलो कारण त श्रम संस्कृति पार्टी यो देशको सार्वभौम सत्तामाथि त अत्यन्त तपाईँको चाहिँ प्रष्ट छ भन्ने मलाई लाग्छ।
किनभने यो देशप्रति देशद्रोही काम यो पार्टीबाट कदापि हुन सक्दैन भन्ने कुरामा म दृढ छु। दोस्रो कुरा, श्रम संस्कृति पार्टीमा आबद्धता हुनको कारणमा यो देशमा जुन करप्सन, भ्रष्टाचार, एउटा देखावटी भ्रष्टाचार, अर्को नीतिगत भ्रष्टाचार, वास्तवमै यसको निमित्त चाहिँ यो पार्टीभित्र चाहिँ यो तपाईँको यो पार्टीले यसको चाहिँ भण्डाफोर गर्छ र पार्टीमा आबद्धता भइसकेपछि यो कदापि हुन सक्दैन भन्ने कुरामा म दृढ छु। अर्को कुरा, यो देशमा चाहिँ श्रम संस्कृतिको माध्यमबाट यो देशमा तपाईँ हामी जस्ता बुझ्ने युवा नागरिकहरूले चाहिँ हामीले चाहिँ देश बनाउनको निमित्त हाम्रो तर्फबाट पनि श्रम गर्नुपर्छ। जो श्रम गरिसकेपछि यो देशलाई बनाउने कुरामा, यो देशलाई निर्माण गर्ने पर्ने कुरामा, यो देशको अभावको कुरामा हामीले चाहिँ तपाईँको चाहिँ अब चाहिँ हाम्रो चाहिँ भूमिका रहन्छ। यसलाई श्रमको माध्यमबाट पनि हामीले कतिपय धेरै कामहरू गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले देखि पनि सकेका छौँ। त्यो तपाईँको चाहिँ अत्यन्त हुनसक्छ। अर्को कुरा भनेको रोजगारको हिसाबमा मलाई लाग्छ, मैले हुन त अब स्थलगत मैले हेरेको छुइनँ स्नेहाजी, यो चाहिँ धरानमा मलाई लाग्छ आदरणीय हर्कराज राई साम्पाङज्यूको चाहिँ यहाँको चाहिँ मेयर अथवा चाहिँ यहाँको चाहिँ तपाईँको चाहिँ उहाँले चाहिँ विजय हासिल गर्दै गर्दाको अवस्थामा हामीले देखिसकेका छौँ। श्रमबाट त्यत्रो तपाईँको चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरमै ख्याति प्राप्त योजना अथवा चाहिँ गिनिज बुकमै लेख्न वर्ल्ड रेकर्डमै जो चाहिँ लेखिएको भन्ने कुरा हामीले देखेका छौँ। कोका खानेपानी श्रमको माध्यमबाट उहाँले जोड्नुभयो। त्यत्रो यहाँको धरानको कोकाकोला अवस्थालाई उहाँले चाहिँ श्रमको माध्यमबाट यहाँका नागरिकलाई पानी खुवाउन सफल हुनुभयो। त्यति मात्र होइन, आय स्रोतको हिसाबले उहाँले चाहिँ एउटा सामान्य त्यो तहबाट के गर्न सकिन्छ भनेर जस्तै एउटा धराने बेसार चाहिँ तपाईँले उत्पादन गर्नुभएको छ। त्यो हेर्दा हामीले सामान्य देख्यौँला, तर त्यसको भाव यति तपाईँको चाहिँ मजाको छ। त्यसले तपाईँको त स्थानीय त्यहाँका चाहिँ तपाईँको नागरिकहरू जो चाहिँ सानो एउटा तपाईँको चाहिँ 10 किलो अथवा 20 किलो बेसार मात्र उत्पादन गरेर पनि उहाँले केही रकम अथवा केही पैसा पाउने एउटा कमसेकम त्यो त मिलेको छ नि त, त्यसलाई हामीले गर्नु।
भनेपछि विकासको योजना र स्थानीय तहलाई प्रोत्साहन गर्नलाई उहाँले गरेको काम मन परेर नै तपाईँ जोडिनु भएको।
बिल्कुल उहाँले काम जति पनि गर्नुभएको छ त्यो हामीले हेर्नुपर्छ। श्रम संस्कृति पार्टीले यो देशको हित र यो देशको तपाईँको चाहिँ उन्नतिका लागि गर्नुभएको छ भन्ने कुरा देखिन्छ। उहाँले तपाईँको चाहिँ अहिले हामीले हेरिरहेका छौँ, विदेशी हाम्रा चाहिँ अन्य देशमा रहनुभएका बस्नुभएका आम दाजुभाइहरूलाई मार्फत तपाईँको चाहिँ धेरै ठुल्ठुला चाहिँ कामहरू गर्न चाहिँ उहाँले चाहिरहनु भएको छ, हामीले देखिरहेका छौँ। त्यो भनेको एउटा के हो भने सबैभन्दा ठुलो कुरो विश्वास हो। उहाँले विश्वास दिन सक्नुभएको छ। त्यो विश्वासलाई उहाँले चाहिँ एउटा यो देशको निमित्त नै उहाँले तपाईँको चाहिँ प्रदान गर्न खोजिरहनु भएको छ, दिन चाहिरहनु भएको छ।
भनेपछि अन्त्यमा नेपाली काङ्ग्रेसलाई परित्याग गरेर तपाईँ श्रम संस्कृति पार्टीमा आउनुभएको छ। नेपाली काङ्ग्रेसलाई के भन्न चाहनुहुन्छ अथवा के सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम त म काङ्ग्रेस पार्टीप्रति अत्यन्त चाहिँ मेरो चाहिँ हिजोको समय मैले जो पार्टीमा बिताएँ मेरो सद्भाव त रहने भइ नै हाल्यो। मैले पार्टीप्रति हिजो जति पनि म भन्न चाहन्छु तपाईँको मिडिया मार्फत, हिजो रहँदा बस्दा काम कतिपय ठाउँमा चाहिँ पार्टीले दिएको जिम्मेवारी पुरा गरे होला, गरिन होला। पार्टीमा रहँदा बस्दा पार्टीका साथीहरूप्रति मेरो त्यस्तो केही अब राम्रा काम पनि भयो होला, राम्रा नराम्रा कामहरू पनि भयो होला। कतिपय कुरामा मैले तपाईँको चाहिँ उहाँहरूप्रति चाहिँ अब तिक्तता पनि पोखेँ होला। त्यो कुरालाई चाहिँ अब यहाँहरूले पनि बिर्सिदिनु होला। म पनि तपाईँको चाहिँ मेरो तहबाट पनि म अवश्य पनि बिर्सिन्छु र एउटा चाहिँ सद्भाव यहाँहरूप्रतिको मेरो सद्भाव, पार्टीप्रतिको मेरो सद्भाव अवश्य पनि रहनेछ। किनभने हिजो काङ्ग्रेसमा म आबद्धता भएको कारणले गर्दा नै अघि पनि मैले जोडिएको छु यस विषयको कुरा। राम साम्पाङ एउटा चाहिँ यो व्यक्ति हो भन्ने हिसाबले मलाई परिचय गराउने हिजो कांग्रेस पार्टी नै थियो र बिल्कुल काङ्ग्रेसप्रतिको सद्भाव माया मैले तपाईँको चाहिँ अब भोलिको दिनमा मेरो तपाईँको चाहिँ मेरो चाहिँ एउटा सद्भाव रहने नै छ। तर कदापि मैले तपाईँको चाहिँ अब पार्टीप्रतिको त्यस्तो चाहिँ तपाईँको चाहिँ एउटा दोष आवेग मेरा चाहिँ काङ्ग्रेस पार्टीप्रतिको नेताहरूको चाहिँ एउटा कसैको इख रिसले गर्दाखेरि मैले बिल्कुल यो पार्टीलाई मैले बहिर्गमन गरेको होइन। मैले तपाईँको चाहिँ एउटा चाहिँ होइन एउटा श्रम संस्कृति पार्टीमा मलाई लाग्छ हिजो मैले वैशाख 1 गते मैले यो पार्टी काङ्ग्रेसबाट चाहिँ मैले बहिर्गमन गरेको हो। ठ्याक्क त्यसको एक महिनापछि म श्रम संस्कृति पार्टीमा आबद्धता भएँ र मलाई लागेको थियो मैले तपाईँको चाहिँ राजनीतिको एउटा दायरामा आउने कि नआउने भन्ने विषयले म बिचमा अलिक कन्फ्युज पनि अथवा मैले आफैले आफूलाई पनि धेरै कुराहरू मैले पढिरहेको थिएँ। तर मैले अब श्रम संस्कृति पार्टीबाट नै अलिकति चाहिँ तपाईँको चाहिँ अब आबद्धता भएर जाने हो कि भन्ने निष्कर्षले म हिजो मात्र जोडिएको हो। त्यसो भएको स्नेहाजी, मेरो पार्टीप्रतिको सद्भाव रहने नै छ। तर म अब एउटा पार्टीमा श्रम संस्कृतिमा आबद्ध भइसकेपछि मेरो हरेक तपाईँको चाहिँ अब प्रस्तुतिहरू, मेरा चाहिँ अब काम गराई पार्टीप्रतिको लगनशीलता त मेरो बिल्कुल अब श्रम संस्कृति पार्टीमा नै रहन्छ। त्यसो भएकोले चाहिँ सम्पूर्ण काङ्ग्रेस पार्टीप्रतिका मेरा आदरणीय साथीहरू, नेता साथीहरू, कार्यकर्ता साथीहरूप्रति पनि म एउटा सद्भाव कायम राख्दै उहाँहरूप्रति पनि म हिजो गरेका राम्रा कामको चाहिँ म राम्रा नराम्रा कामप्रतिको कुरालाई पनि म एउटा उहाँहरूप्रति चाहिँ एउटा चाहिँ माफी माग्दै नयाँ पार्टीमा चाहिँ तपाईँकोमा लागेको छु, श्रम संस्कृति पार्टीमा लागेको छु। र अघि पनि मैले भनिहालेँ, अबको दिन मेरो चाहिँ अब तपाईँको श्रम संस्कृति पार्टीबाट नै अगाडि बढ्नेछ।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you स्नेहाजी, तपाईँको मिडिया मार्फत मेरा केही भनाइहरू राखिदिने समय दिनुभयो, मौका दिनुभयो, यसको लागि पनि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
Brain Battle Dharan Season 1.